सुनसान छ, सबतिर सुनसान छ। अलिअलि त्यहाँ अलिअलि। It's okay. Stay home, stay cool. Covid यति धेरै छ हैन अहिले नेपालमा। हल्का मनमा पनि अलिकति के लागिरहेछ भने मलाई नि कोभिड लाग्यो कि जस्तो फिल हरेक मान्छेलाई लाग्दो रहेछ। घाँटी दुख्दाखेरि नि फेरि कोभिड लाग्यो कि भन्ने, टाउको दुख्दाखेरि नि कोभिड लाग्यो कि भन्ने। बिहानमा भोकै चाहिँ नबस्नु। केही छ भने आफ्नो फ्रिजमा केही छ या आफ्नै घरमा केही फलेको छ भने त्यो खाइहाल्नु के। त्यसले गर्दा तपाईँलाई चाहिँ इम्युनिटीमा पनि अलिकति बढी त्यो अलिकति इन्क्रिज हुने काम गर्छ। अनि त्यसपछि तपाईँलाई आफ्नो घरमा फलेको त्यसै पनि अर्ग्यानिक हुन्छ। अर्ग्यानिक कुराहरू एकदम धेरै खानु होला, झोलहरू एकदम धेरै। बाहिर पुरै सुनसान, भित्र पुरै सुनसान। कारण मात्र एउटा, कोभिड-19। 19मा जन्मिएको कोभिड कसले राख्यो यसको नाम I don't know. तर कोभिडले यो सुनसान, यो सहर सुनसान, पुरै सुनसान। तर कोभिड भनेको एउटा रोग हो। यो रोगलाई हामीले रोग जस्तो मान्नुपर्छ हैन। जस्तो कि कोभिड लाउनु हाम्रो कुनै गल्ती छैन, एड्स लाग्यो भने चाहिँ हाम्रो चाहिँ ठुलो गल्ती हुन सक्छ। तर कोभिड लाउने मान्छेलाई चाहिँ हामीले अहिलेको सिचुएसनमा चाहिँ के सोचिराखेको छ भने they are criminal हैन, गाउँबाट नै निकालिदिन पर्ने यस्तो खालको कन्सेप्टहरू हामीले डेभलप गरिरहेको छौँ कि हैन। कोभिड not a joke है। कोभिडसँग हामी कसरीसँग जोगिने भन्ने कुराहरू हामीलाई पुरा थाहा हुनुपर्छ। तर कोभिड लगाइसकेको मान्छे या कोभिड कसैले लागिरहेछ भने त्यसलाई सूचना दिनु र आफ्नो गाउँ टोल छर छिमेक जहाँ पनि हामीले सूचना दिनुपर्ने हाम्रो एउटा दायित्व हुन्छ। तपाईँहरू सुरक्षित रहनुहोस्। तपाईँहरूको आडामा यो कोभिड लागेको मान्छे छ भनेर भनिदिनु। म तपाईँ जोसुकैलाई कोभिड आउन सक्छ हामीले भन्न जरुरी छ। र कोभिडको लागिसकेपछि तपाईँले यसरी लुकेर तपाईँले हामीलाई एकदमै ठुलै एकदम श्राप लाग्यो, पाप लाग्यो जस्तो कुरा गरेर बस्नु चाहिँ राम्रो होइन। तपाईँहरूले वरिपरिको मान्छेहरूलाई पनि भनेर म कोभिडमा छु, तपाईँसँग मेरो टच थियो भने तपाईँ मभन्दा टाढा बस्नुहोस् भनेर भन्न तपाईँको एकदम धर्म हुन्छ। सो कोभिड not a पाप होइन। कोभिड लाग्नु भनेको पाप होइन, तपाईँले आफूले चाहेर लागेको पनि होइन। So inform others and stay safe and immunity पावरलाई चाहिँ तपाईँले बढाउनु जरुरी छ। कुरो यही नै थियो, कुरो बुझ्नुभयो होला। एडिट गर्नुपर्छ अब, अनि त्यसपछि हालेपछि फेरि भेटौँला। आज किनभने भिडियो हाल्नै पर्थ्यो मैले, किनभने मैले 2 दिनमा चाहिँ एउटा भिडियो हाल्ने र भन्ने भनेर तपाईँलाई चाहिँ भनिसकेको छु। सो गर्नै पर्छ मैले। सो फेरि भेटौँला अर्को दिन, अब 2 दिनपछि।